अनि यो खर्च गर्दा गर्दा 1 लाख खर्च गरिसक्नु भएको छ। यति खर्च गरेर तपाईँ किन आउनुभयो यसरी सोलुखुम्बु?
500वटा घर भएको ठाउँमा तपाईँहरूलाई लगेर जाँदैछौँ है। एउटै कलरको एउटै डिजाइनको ठाउँमा तपाईँहरूलाई लगेर हामी जाँदैछौँ। सानो घरहरू छ होइन, एउटा घरमा चाहिँ दुईजना सुत्ने टक्क पारेर।
दुईजना, चारजना।
अब यहाँबाट चाहिँ यो बस्ती चाहिँ सकियो होइन, यहाँभन्दा पारी चाहिँ अब चाइना लाग्छ। हाम्रो आगो चाहिँ बल्यो, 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 बल्यो। एकदमै हुस्सो लागिरहेछ, देखिसक्नु भएको छ तपाईँले होइन। ल साथीहरू, यस्तै यस्तै हो, अब बाँचुन्जेल रमाइलो गर्नुपर्छ होइन, मरेपछि त के हो के हो। ल
सबै भिजो भिजो छ।
खेबी खेबी माङ्बी माङ्बी।
माग्बे
ससुराली गाउँ आएको यार, आएको यसरी बाल्नु पऱ्यो।
नमस्ते साथीहरू, स्वागत छ बखत विष्ट अफिसियल युट्युब च्यानलमा साथीहरू होइन। अब हामी चाहिँ यहाँ सोलुखुम्बुको यो सल्लेरी बजारबाट चाहिँ हामी यहाँ बसेको ठाउँबाट चाहिँ अब हामी निस्किँदैछौँ।
हामीले पनि देखा
कहाँ जाँदैछौँ सर आज हामी?
हामी उता 500वटा घर भएको ठाउँ यति रमाइलो ठाउँ छ भन्ने हामीले सुनेका छौँ। हामी त्यहाँ जाँदैछौँ। अब हामी लागिसकेका छौँ। हाम्रो यात्रा बाइकमा हुनेछ। Let's go.
ल हामी चाहिँ अब निस्किँदैछौँ साथीहरू होइन। बाँकी भिडियो देखाउने छु, बाँकी भिडियोहरू हेर्नु होला, कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू दिन तल कमेन्ट बक्समा नबिर्सनु होला साथीहरू है। ल तपाईँहरूको माया अलिक कम भएको छ साथीहरू, माया चाहिँ गर्नु पर्यो है। यति दुःख गरेर यति रमाइलो गर्दै हामी भिडियो बनाउँदैछौँ, तर माया चाहिँ कम भएको छ है, त्यस्तै त्यस्तै लागेको छ। माया चाहिँ गर्नु पर्यो सबैजना साथीहरूले है। ल अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। हाम्रो विनोद सर त्यहाँ हुनुहुन्छ होइन, बाँकी देखाउने छौँ, बाँकी भिडियो हेर्नु होला है त। बसेको होटल चाहिँ त्यो होइन, ल के भन्नु
हामी चाहिँ सुदूरपश्चिमदेखि सोलुखुम्बु आएका छौँ यहाँ सगरमाथा भिजिट गर्ने भनेर। हामी चाहिँ तपाईँहरूलाई यो दृश्यहरू के छ, हामी यो सोलुखुम्बुको अवस्था के छ, यो सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाउनको लागि हामी लाखौँ खर्च गरेर सोलुखुम्बु आएका छौँ र सोलुखुम्बुको हामी सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी अब आफ्नो गन्तव्यतिर लागेका छौँ।
लागेछ। के भने अरे तपाईँले? अरू
उहाँ चाहिँ फेरि हात हल्लाउने पत्रकारको एक्टिङ गर्नुभएको उहाँले चाहिँ चाबी छैन।
कुरा त्यही हो, उहाँसँग छ क्या। 500वटा घर भएको ठाउँमा तपाईँहरूलाई लगेर जाँदैछौँ है। एउटै कलरको एउटै डिजाइनको ठाउँमा तपाईँहरूलाई लगेर हामी जाँदैछौँ। ल बाँकी देखाउनेछौँ भिडियो, बाँकी भिडियो हेर्नु होला है त साथीहरू। ल हामी सोलुखुम्बुको सल्लेरी बजारमा छौँ साथीहरू होइन। हाम्रो आज सोलुखुम्बु सल्लेरी बजारमा आएको चाहिँ ठ्याक्कै 10 दिन भयो है। यहाँ बसेको चाहिँ 8 दिन भयो र काठमाडौँबाट हिँडेको चाहिँ हामी 10 दिन, ठ्याक्कै 10 दिन पुगेको छ साथीहरू होइन। र अब हामी चाहिँ निस्किन्छौँ, बाँकी भिडियो देखाउनेछौँ, बाँकी भिडियो हेर्न नबिर्सनु होला।
तपाईँले अनि यो खर्च गर्दा गर्दा 1 लाख खर्च गरिसक्नु भएको छ। यति खर्च गरेर तपाईँ किन आउनुभयो यसरी सोलुखुम्बु? के छ तपाईँलाई?
1 लाख त सकिया छैन हो, 1 लाख त नभन्नु न यार सर, यार भएको कुरा गर्नुपर्छ।
न अन्दाजी सकिन्छ अब फर्किँदा घुम्दा होइन, 1 महिना बस्नुहुन्छ
अब यसो यताउता बस्दा यताउता गर्दा चाहिँ अलिअलि खर्च हुन्छ होइन, अब 1 लाख चाहिँ छैन होइन।
हुन्छ। तपाईँलाई अब यताको माया यस्तो किन, तपाईँले सोलुखुम्बुले यसरी किन तान्यो तपाईँ सुदूरपश्चिमदेखि होइन?
होइन म सुदूरपश्चिम चाहिँ हो घर, बस्ने चाहिँ म काठमाडौँ हो।
हजुर हजुर
र अब काठमाडौँमा बस्दा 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 वाक्क लाग्यो कि होइन, कति काठमाडौँ बस्नु, यसो माइन्ड फ्रेस गर्नुपर्छ भनेर यता 9 डाँडा काटेर हामी
हजुर हजुर
अथवा कति 8-9 घन्टाको बाटो हिँडेर चाहिँ, हिँडेर भन्दा पनि बाइकमा चाहिँ हामी आएका छौँ माइन्ड फ्रेस गर्नको लागि है।
हजुर।
यहाँ बसेर माइन्ड फ्रेस भइरहेछ, यहाँ वातावरण हेर्दा पनि रमाइलो छ। यहाँ फेरि छिनमै घाम लाग्छ, छिनमै पानी पर्छ, छिनमै बादल लाग्छ होइन। यहाँको मौसमको कुनै ग्यारेन्टी हुँदैन र त्यो चाहिँ सधैँ 12 महिना चाहिँ यस्तै हुने रहेछ। हाम्रो सुदूरपश्चिम काठमाडौँ जस्तो नहुने रहेछ होइन। गर्मीमा गर्मी, चिसोमा चिसो, त्यस्तो नहुने रहेछ। यहाँ वातावरण चाहिँ चेन्ज भइरहेको छ है।
के कहाँ हुनेछ, कस्तो हुनेछ? ठ्याक्कै
ठ्याक्कै। ल साथीहरू, अब हामी चाहिँ निस्कियौँ हाम्रो यात्रामा है त। यहाँभन्दा माथि चाहिँ म गएको थिएन होइन, अहिले जाँदैछु, हामी यात्रामा छौँ साथीहरू होइन, देखाउँदैछु हेर्नु होला।
कहाँ चेकिङ हुन्छ भाइ? म त माया लाउँछु। अलिक लुका न यार एक भाइ त।
क्यामेरा खोज्नुपर्छ।
हामी हेरेको हेरे, हामी
सोलुखुम्बुको एयरपोर्ट साथीहरू,
फाप्लु एयरपोर्ट यो चाहिँ
हेरेको हेरे, हामी हेरेको हेरे,
फाल्पु एयरले हो,
यहाँ चाहिँ एकदमै जोखिम, यसलाई चाहिँ एकदमै जोखिम पनि मान्दछ।
फाप्लु एयरपोर्ट।
हेर्न सक्नुहुन्छ यसको यो रोड कति बाटो एकदम सानो छ। तपाईँहरूले गिरेको र प्लास्टिकको जस्तो
साथीहरू हामी चाहिँ सगरमाथाको नजिक नजिक आइसकेका छौँ होइन। त्यहाँ माथि देख्न सक्नुहुन्छ गुम्बा छ है, त्यो गुम्बामा जानेछौँ अहिले हामी। र त्यहाँ चाहिँ ल अब हामी चाहिँ एकछिनमा जानेछौँ त्यहाँ गएर बाँकी भिडियो देखाउनेछौँ, बाँकी भिडियो हेर्नु होला। यस्तो दामी ठाउँमा छौँ र हाम्रो चाहिँ यहाँ चाहिँ स्कुल छ है, स्कुलमा अलिकति काम थियो, घुम्दै फिर्दै आइयो र बाँकी देखाउने छु, बाँकी हेर्नु होला।
एकजना
त्योहरू हामी यात्रा गर्दा गर्दै हामी छेउछाउमा पुगिसक्यौँ, तर पानी पऱ्यो होइन।
कस्तो आज ब्याड लक तिमीहरू
पानी परेपछि एकछिन हामी पसलमा बस्यौँ, चिया खायौँ। अनि यहाँ आगो बाल्नलाई चिसो भएर आगो बाल्नलाई चाहिँ यहाँ आगो बालिरहेछन् हो नि त।
कस्तो भिजेर क्या, भिजेर यहाँ पेट सबै भिज्यो, भिजोक छ भिजोक।
ओहो ओ भिज्यो, सबै भिज्यो, भिजोको छ।
खेबी खेबी माङ्बी माङ्बी
माग्बे।
ससुराली गाउँ आएको यार, आगो यसरी बाल्नु पऱ्यो।
गाह्रो छ नि,
बखतलेसम्म जानिसकेछ यार हाम्रो खालिङको यार। यो खालिङको भाषा चाहिँ सुदूरपश्चिमसम्म पुग्ने भयो हाम्रो। अब अलिकति हाम्रो खालिङ राईहरूको चाहिँ सोलुखुम्बुको खालिङ राईहरूको चाहिँ भाषा चाहिँ अब सुदूरपश्चिमतिर पनि।
पुग्ने भयो।
यस्तो यहाँ चाहिँ फेरि हामीले देशव्यापी बनाइदिनुपर्छ, उनीहरूलाई माथि लानुपर्छ भनेर हामीले चाहिँ त्यस्तो गरेर आउँछ।
यो यसलाई चाहिँ आज बेलुका प्लान छ।
राईले चाहिँ सोलुखुम्बु आयो भने कुट्ने कुट्ने मात्रै भन्छ होइन।
यो चाहिँ धनगढी फर्किन्छ कि फर्किँदैन आज राति?
अनि राँगाको मासु सिँगै राँगा काट्यो अनि जाँडले झ्याप भयो। अनि यस्तै यस्तै छ यहाँ चाहिँ।
यहाँ आगो बाल्न तयारी भइरहेछ। ल
आगो बाल्न त यहाँ
प्लास्टिक के
ए पानी परेर आज बल्दैन होला यार, हावा चलिरह,
बल्छ बल्छ बिस्कुट
त्यो अनि त त्यो सुकेको
प्लास्टिक चाहिँ बल्छ क्या।
यस्तो हुस्सो लागेको छ। हामी
मेरो ससुराली गाउँ यार, बलिहाल्छ।
यो सानो
पर्नु यसरी बल्छ अरे, यसरी पोका पार्नुपर्छ।
आगो बाल्ने तयारी भइरहेछ यहाँ।
खै म बरु पेट्रोल ल्याउँछु अलिक।
पर्दैन
केबाट पेट्रोल ल्याउनुहुन्छ?
जित्छ नि, मेरो त बाल्नु मिल्दैन, उसको मिल्छ नि।
बलिसक्यो।
साँच्चीको दिनुभयो।
खोला सँगसँग सँगसँग बगिरहेछ यहाँ, हुस्सो लागेर हेर्नु साथीहरू यस्तो छ अवस्था यहाँको।
चिसोले त माथि
हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यहाँ। बल्ल बल्ल एउटा पसल पाइयो, त्यहाँ पसलमा टक्क चिया, तातो चिया खाएर आनन्द भयो होइन।
खाजा खुवाउने स्पोन्सर यता हुनुहुन्छ है,
खाजा खुवाउने स्पोन्सर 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 स्पोन्सर।
भन्नु आउँदैन नि, नभन्नु न यार।
त्यो पेट्रोल आउने बेला हाम्रो आगो बल्यो।
ल बाँकी देखाउने छु, बाँकी हेर्नु होला है त। हाम्रो आगो चाहिँ बल्यो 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 बल्यो। के गरे? ल तापौँ तापौँ तापौँ, आगो तापौँ।
यो त्यो तेल
ओहो
बोतलै हाल्दैन, अर्को पनि थियो त।
ल आगो बाल्यो, आगो तापौँ अब मजाले साथीहरू।
अलिक कार्टुन मागेर ल्याउनु, प्लास्टिक रुपेश भिजेको छ नि, त्यहाँको त
उयोभित्र डस्टबिन छ।
ल हामी अब आगो ताप्छौँ मजाले।
बल्दैन।
साथीहरू हामी चाहिँ गन्तव्यमा आइपुग्यौँ होइन, देख्न सक्नुहुन्छ टक्क पारेर ठाउँहरू।
रुपेश
500वटा घर भने यही हो, 500वटा घर भने
हजुर 500वटा भन्दा बेसी छ होला घर। अब यहाँबाट हामीले ड्रोन सरमा मात्र देख्न सक्छौँ, पाखै बढी छ घर सानो सानो। अनि यहाँ चाहिँ सोलुखुम्बुको 32 33
नै भने चाहिँ यही हो ठाउँ चाहिँ।
33।
औतारी लामा चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ यो आनी गुम्बा नेपालको पुरानो पनि हो। यो थुतुमचेली भन्ने ठाउँमा चाहिँ सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 2 पर्छ।
ओहो, 25 मात्रै
यहाँ चाहिँ यो
ल बाँकी देखाउँछौँ बाँकी।
छ कि छैन आज हामी भेट्छौँ भेट्दैनौँ, कोही बेला काठमाडौँ हुन्छ औतारी लामा चाहिँ।
ल
त्यसैमा
ल साथीहरू टक्क देख्न सक्नुहुन्छ, हामी चाहिँ गन्तव्यमा पुगिसकेका छौँ साथीहरू होइन। ए हुस्सो लागिरह देख्न सक्नुहुन्छ होइन, टक्क पारेर
उयो कस्तो फरक गुलाब क्या,
टक्क पारेर ल गजब रहेछ।
यो फुलवाला
बास्ना पनि आउँछ।
नचुड्नु हेर कोपिला।
हो नि।
हेर्नु फुल कस्तो मजाले रोपेको छ।
के के आउँदैछ?
टिकटक बनाउनु
बौद्ध जस्तो यहाँनिर
फुल कस्तो दामीले छरेको रहेछ है।
होइन त, होइन त, यहाँ त हामी।
नखोला नखोला, मास्क नखोला।
कति हुन्छ यसको, कति तिर्नुपर्छ?
चाहिँ सबै सुन हो साथीहरू होइन,
गुम्बाको रिम्ची हो। अलि सानो मरेपछि आएको रिम्ची आएको छ नि सानो।
यो लास यो भित्र चाहिँ
टक्क यो चाहिँ सबै सुन हो।
हजुर, उसको लास जिउ सबै खाइन्छ।
कतिवटा छ जम्मा?
एउटा चाहिँ
एउटा मात्र अहिले।
जिउ अनि एउटा
यहाँको चाहिँ यो किचन।
ल हेर्नु, मोमोको भाँडा कत्रो छ, भात पकाउने भाँडा कत्रो छ, हेर्नु त।
ल मोमो चाहिँ टक्क पाकिरह यहाँ
मोमोको डल्ला कत्रो छ हेर्नु न भाइ।
त्यो त टिम मोमो ऊ पानी ढाल्ने माथिहरू आफ्नो आफ्नो यहाँ चढ्छ अनि माथि धारा खोल्छ हो।
मोमो।
मैले 350 मैले 500को पर्ने हुन्थ्यो। अब घर हेर्नु बाँकी छ है त्यो। मैले 500वटा घर भनेको 500वटा त छैन होला। मसिनो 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 सुत्ने ठाउँ छ कि।
ल यहाँ सानसानो घरहरू छन् सबै होइन।
हजुर।
अब कतिवटा छन्, अब 500 भनेको थियौँ हामीले होइन, तर 500वटा चाहिँ नहोला, तर पनि हुनसक्छ। यहाँबाट चाहिँ यो बस्ती चाहिँ सकियो। यो पारी चाहिँ चाइना टक्क पारेर। यसमा सानो सानो कुटीहरू छ क्या, कुटीहरू यहाँ यहाँनिहरू बस्नेहरू ठाउँ। ल साथीहरू, यहाँनिहरू बस्नेको के भन्छ त्यसलाई, कुटी,
कुटी गुम्बा,
कुटी कुटी
कुटी
गुम्बा त तल भइगयो।
उताको गुम्बा, यो चाहिँ कुटी।
गुम्बा तल भयो होइन, यो चाहिँ कुटी है।
हजुर हो, सरी हो।
उता तल खानासाना खाएर सुत्नलाई चाहिँ यहाँ आउने सानो सानो घरहरू छ होइन। एउटा घरमा चाहिँ दुईजना सुत्ने टक्क पारेर।
दुईजना चारजना
अब यहाँबाट चाहिँ यो बस्ती चाहिँ सकियो होइन। यहाँभन्दा पारी चाहिँ अब चाइना लाग्छ होइन त।
चाइना लाग्ने अलिक माथि नै हो खानु त।
ल साथीहरू यस्तै हो। ल हामी चाहिँ फाइनल्ली आइपुगियो। ल त साथीहरू गुम्बा पनि घुमियो होइन, आनीहरूसँग पनि भेटियो, एकदमै रमाइलो भयो साथीहरू। यस्तै हो, अब 1-2 घन्टा लाएर चाहिँ हामी यस्तै डाँडामा आयौँ होइन, यस्तो आनीसँग भेट्नको लागि होइन। भेटियो, रमाइलो भयो, एकदमै हुस्सो लागिरहेछ, देखिसक्नु भएको छ तपाईँले होइन। ल साथीहरू यस्तै यस्तै हो, अब बाँचुन्जेल रमाइलो गर्नुपर्छ होइन, मरेपछि त के हो के हो। ल यति भन्दा अहिलेलाई चाहिँ बिदा हुन्छु साथीहरू होइन, फेरि अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ।
यहाँ आउनु।
Okay, bye.
ल।